राधे राधे, जय श्रीमन नारायण। आज हामी चर्चा परिचर्चा गर्नेछौँ शनिबार जन्मेका जातकहरूको भाग्यफल कस्तो हुनेछ र शनिबार जन्मेका जातकहरूले जीवनमा सुख दुःख कतिको भोग गर्नुपर्नेछ अथवा उनीहरूको जीवन चक्र कस्तो रहनेछ, जन्मदेखि मृत्युसम्मका समस्त भाग्यफलहरू यो बारको आधारमा लिएर उपस्थित भएका छौँ। भाइ उज्जवल भण्डारीको साथमा म ताराप्रसाद कुइकेल हजुरहरू सबैलाई आजको यस पावन प्रसङ्गमा, आजको यस भिडियोमा स्वागत गर्न चाहन्छौँ। र शनिबार जन्मेका जातकहरू विशेष गरी शनिबारको कारक देवता शनि ग्रह हुनुहुन्छ, तसर्थ आनन्दमा रमाउने स्वभावका हुने गर्दछन् भनेर भनिएको छ। र अपमान आदि सहन नसक्ने, आफूले पनि कसैको अपमान गर्दैनन् र अरूले पनि अपमान यदि गरे भने त्यसलाई बिर्सँदैनन्, त्यस्तो खालका स्वभावका हुने गर्दछन्। अथवा अरूले अपमान गरेको पटक्कै सहन नसक्ने यो स्वभावका हुने गर्दछन्। र कसैले शनिबार जन्मेको जातकलाई अपमान गरिहाल्यो भने पनि त्यसलाई जीवनभरि भुल्दैनन् उनीहरूले। यसले मलाई यसरी अपमान गरेको थियो भनेर मनमा इख चाहिँ लिइराख्ने स्वभावका हुने गर्दछन्। हजुर के बार जन्मनु भएको, हजुर शनिबार जन्मनु भएको हो भने अवश्य कमेन्ट बक्समा म शनिबार जन्मेको हो भनेर लेख्नुहोला। र विशेष गरी हजुरहरूका जति पनि साथीभाइ इष्टमित्र आदि छन् उनीहरूलाई शनिबार जन्मनु भएको छ उहाँहरू भने यो भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला, उहाँहरू समक्ष अवश्य पुर्याइदिनु होला। र शनिबार जन्मेका जति पनि जातकहरू हुन्छन् उनीहरूको विशेष गरी तर्क शक्ति चाहिँ प्रबल हुने गर्दछ भनेर भनिएको छ र अत्यन्त व्यस्त हुने गर्दछन् र काममा सधैँभरि व्यस्तता नै बढी रुचाउने स्वभावका हुने गर्दछन् र साथसाथै साहसी हुने गर्दछन् र सफलताको लागि चाहिँ अलिकति बढी मेहनत गर्नुपर्ने देखिन्छ। र यस्ता जातकहरूले र काममा बढी चासो राख्ने, कुनै पनि कार्य गर्नु छ भने त्यसमा अलिकति बढी रुचि राख्ने, चासो राख्ने स्वभावका हुने गर्दछन्। र दिनचर्या चाहिँ अलिक व्यवस्थित हुँदैन शनिबार जन्मेका व्यक्तिहरूको। कपडा कता छ, के कता छ, कोठा कस्तो छ, कहाँ जाँदैछु, के खाँदैछु, यो केही पनि सोच विचार चाहिँ नराखिकन निस्कने गर्दछन्। शनिबार जन्मेका व्यक्तिहरूको दिनचर्या जस्तो आज यो गर्छु त्यो गर्छु भन्ने सेड्युल हुन्छ नि, त्यस्तो खालको सेड्युल चाहिँ शनिबार जन्मेका जातकहरूमा हुँदैन भनेर भनिएको छ। र यसै गरी शनिबार जन्मेका जातकहरू चाहिँ आफूमा नै रमाउनेवाला हुन्छन् भनेर भनिएको छ अथवा अन्तर्मुखी पनि हुने गर्दछन् भनेर भनिएको छ। अरूका कुराहरू अलिकति सुन्ने खालका स्वभावका हुने गर्दछन् र रिस पनि हतपति शनिबार जन्मेका जातकहरूलाई उठ्दैन। तर रिस उठ्यो चाहिँ भने के हुन्छ त भन्नुहुन्छ भने त्यसको प्रतिफल तत्काल देखाउने गर्दछन् कि शनिबार जन्मेका जातकहरूले। तर प्रतिफल देखाइ त हाल्छन्, प्रतिफल देखाइहाले तापनि रिस चाहिँ फेरि चाँडै नै शान्त हुने गर्दछ भनेर भनेको छ। जति छिटो रिस उठ्ने गर्दछ शनिबार जन्मेका जातकहरूलाई त्यति नै छिटो चाहिँ उनीहरूको रिस पनि शान्त हुने गर्दछ भनेर भनिएको छ। दुखीको सेवा गर्ने स्वभावका हुने गर्दछन्। दुखीहरूलाई चाहिँ यिनीहरूले देख्नै सक्दैनन्, उनीहरूलाई जो आफूसँग छ त्यो सबै आफू रित्तिएर पनि दिएको थाहा पाउँदैनन्, यस्तो खालको स्वभावका हुने गर्दछन् र कोमल हृदय भएका हुन्छन् शनिबार जन्मेका जातकहरू। र सम्मान नहुने ठाउँमा हमेशा जान चाहँदैनन्, त्यो आफन्त नै किन नहोस्, नजिकको व्यक्ति नै किन नहोस्, यदि जाँदा जाँदै बोलाइहाल्यो भने पनि आज यस्तो काम छ, ओहो मैले त बिर्सेछु, ओ म आउनुपर्ने थियो, ला म त काममा व्यस्तता भएँ, यस्तो खालको बहाना बनाएर भए पनि उनीहरू जाँदैनन् भनेर भनिएको छ। यो शनिबार जन्म भएका जातकहरू चाहिँ यो विविध बहाना बनाएर पनि जहाँ आफ्नो मान हुँदैन, सम्मान हुँदैन, जहाँ आफ्नो मतलबै राख्दैनन्, त्यस्तो ठाउँमा चाहिँ यिनीहरू जाँदैनन् भनेर भनिएको छ। र जीवनको पूर्वार्धमा अलिकति दुःख कष्ट आदि गर्नु परे तापनि अथवा झेल्नु परे तापनि जीवनको उत्तरार्ध चाहिँ यी शनिबार जन्मेका जातकहरूको सुखमय नै हुने गर्दछ। कहिलेकाहीँ चाहिँ राम्रो काम गर्दा गर्दै पनि अपजस चाहिँ खेप्नुपर्ने हुन्छ है। फेरि शनिबार जन्मेका जातकहरूले अपजस चाहिँ जहिले खेपिराख्नु पर्ने हुन्छ। राम्रो काम गरिरहेको हुन्छ तर त्यो राम्रो काम गर्दा गर्दै पनि अरूलाई चाहिँ नराम्रो लाग्दिन्छ क्या कहिलेकाहीँ। र फलानाले यसो गर्यो, डिस्कोले यसो गर्यो, फलानुले यसो भन्यो अथवा फलानुले यसो गर्यो भनेर भनि नै रहन्छन्। तसर्थ अलिकति अपजस चाहिँ खेपिराख्नु पर्ने हुन्छ र व्यापार व्यवसाय चाहिँ के गर्दा राम्रो हुन्छ त भन्दाखेरि विशेष गरी शनिबार जन्मेका जातकहरूले जासुसी यानि कि सीआईडी आदिको क्षेत्रमा, यसै गरी जमिन आदिको क्षेत्रमा, पत्थर, टायल, मार्बल, गाडी घोडा आदिका व्यापारहरू अथवा कार्यहरू गर्नुभयो भने छिटो सफलता प्राप्त हुन्छ भनेर भनिएको छ अथवा राम्रो हुन्छ भनेर भनिएको छ। र प्रेम सम्बन्ध खासै शनिबार जन्मेका जातकहरूको हुँदैन भनेर भनिएको छ, तर प्रेम सम्बन्ध भइहाले तापनि विश्वासघात चाहिँ यी शनिबार जन्मेका जातकहरूले कहिले पनि गर्दैनन् भनेर भनिएको छ। दाम्पत्य जीवनमा अलिकति खटपटी चाहिँ भइरहन्छ यी शनिबार जन्मेका जातकहरूमा। जस्तो कि हजुर पुरुष हुनुहुन्छ भने शनिबार जन्मनु भएको छ भने धर्मपत्नीले सबै भनेका कार्यहरू नगर्ने, नमान्ने, अथवा हजुर स्त्री हुनुहुन्छ भने पतिलाई आफ्नो वशमा राख्ने स्वभावको हुन्छ। त्यस कारणले गर्दाखेरि अलिकति दाम्पत्य जीवनमा चाहिँ भनाभन खटपट तलमाथि भइरहन्छ। तर दाम्पत्य जीवनमा सामान्य खटपट भनेको पति पत्नीको झगडा भनेको परालको आगो हो र यो हुँदाहुँदै पनि मिलेर चाहिँ रहनुहुन्छ, जीवन चाहिँ यापन हुने गर्दछ, त्यस्तो बिग्रिहाल्ने सम्भावना चाहिँ देखिँदैन। र अब त्यो जित्नै पर्ने स्वभाव हुन्छ क्या, चाहे पति होस् चाहे पत्नी होस्, त्यो जित्नै पर्ने स्वभावले गर्दाखेरि चाहिँ अलिकति त्यो खटपटी आउने गर्दछ। र शनिबार जन्मेका जातकहरूको आयु लामो हुने गर्दछ, तर लामो भए तापनि के हुन्छ त भन्नुहुन्छ भने 50, 55 अथवा 60 वर्षदेखि उता चाहिँ अत्यन्त धेरै रोगी हुने गर्दछन्, हड्डी सम्बन्धी विशेष गरी रोग आदि लाग्ने गर्दछ भनेर भनिएको छ। र शनिबार जन्मेका जातकहरूले अथवा मानिसहरूले विशेष गरी हनुमान चालिसाको नित्य पाठ गर्ने गर्नुहोस् र महालक्ष्मीको पूजा अर्चना आदि गर्ने गर्नुहोस्। यसले गर्दाखेरि छिटो सफलता प्राप्त हुनेछ र जीवनमा छिटो उन्नति प्रगति हुनेछ। नित्य हनुमान चालिसा आदिको पाठ गर्नुभयो भने यी अब्जस आदि पनि खेप्नु पर्दैन। र विशेष गरी शनिबार जन्मेका जातकहरूको लकी नम्बर 3, 6 र 9 रहेको छ भने रङ कालो र पर्पल रहेको छ। यी शुभ रङ रहेका छन्। र शुभ दिन शनिबार, शुक्रबार र बुधबार रहेका छन्। कुनै पनि नयाँ कार्यको थालनी गर्नु पर्यो भने यी बारबाट गर्नुहोला, अवश्य पनि सफलता प्राप्त हुनेछ। र योदेखि बाहेक हजुरको जन्मकुण्डली आदि छ भने हजुरहरूले त्यो जन्मकुण्डली देखाएर ग्रहको प्रभाव अनुसार पनि अवश्य गर्नुहुनेछ अथवा गर्न सक्नुहुनेछ। त्यो ग्रहको प्रभाव कस्तो छ, त्यो ग्रहको प्रभाव अनुसार आफ्नो क्षेत्रमा कुन क्षेत्र राम्रो छ त्यो क्षेत्र अनुसार कार्य गर्नुभयो भने अवश्य पनि सफलता हासिल गर्नुहुनेछ जीवनमा। र हजुर के बार जन्मनु भएको हो कमेन्टमा अवश्य लेख्न नबिर्सिनुहोला। र शनिबार जन्मेका जति पनि हजुरहरूका आफन्तजनहरू, इष्टमित्र, साथीभाइ छन् उहाँहरूलाई सेयर गरेर उहाँहरू समक्ष यो भिडियो अवश्य पनि पुर्याइदिनु होला। र यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट बक्समा लेख्नुहोला। र हजुरहरूले यस धर्मनीति युट्युब च्यानललाई सब्सक्राइब गर्न भुल्नु भएको छ अथवा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव एक सब्सक्राइब हजुरको तर्फबाट गरिदिनु होला, अत्यन्त धेरै माया गरिदिनु होला। यस्तै यस्तै धर्म संस्कार सम्बन्धी हामी भिडियोहरू लिएर हजुरहरू समक्ष आउनेछौँ र हजुरहरूको यो लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदिले हामीलाई अझ धेरै भिडियोहरू धर्म संस्कार र संस्कृति सम्बन्धी यी भिडियोहरू बनाउने उत्प्रेरणा जागृत हुनेछ, हौसला हुनेछ। यसका साथसाथमा आजको यस भिडियोबाट म पण्डित ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।